नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। बालुवा उत्खनन गरेको खाल्टोमा परी मृत्यु भएकालाई 25 लाख रुपैयाँ दिने सहमति, अवैध उत्खननले नागरिकको ज्यान लिँदै। शान्ति सम्झौता विपरीत कार्य भएको भन्दै जनमुक्ति सेनाको ज्ञापन पत्र, 10 वर्ष जनआन्दोलनको उपलब्धि संस्थागत नभएको गुनासो। र पञ्चकन्या गाउँपालिकाको आँपचौरका नागरिकहरू तरकारी खेतीले आत्मनिर्भर बन्दै।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। बालुवा उत्खनन गरेको खाल्टोमा डुबेर ज्यान गुमाएका दुई सेनाको परिवारलाई क्षतिपूर्ति स्वरूप जनही 25 लाख उपलब्ध गराउने सहमति भएको छ। सहमति भएसँगै पीडित परिवारले शव बुझेका छन्। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1 कोल्पु खोला किनारमा अवैध रूपमा बालुवा उत्खननको क्रममा बनेको खाल्टोमा परेर सोमबार 13 वर्षीय विनिता बलामी र उनलाई बचाउन गएका सिन्धुलीको फिक्कल गाउँपालिका वडा नम्बर 3 का 35 वर्षीय लक्ष्मी तामाङको डुबेर मृत्यु भएको थियो। पीडित परिवारले अवैध कार्यमा संलग्न व्यक्तिबाट उचित क्षतिपूर्ति फराउन माग राखेका थिए। प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलका अनुसार अवैध बालुवा झिक्न प्रयोग भएको स्काभेटर धनी धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 2 का रामकृष्ण रेग्मी, बालुवा झिक्न प्रयोग भएको खेतका धनी ओखरपौवाका मोहन कृष्ण श्रेष्ठ र बालुवा झिक्ने राजेन्द्र बलामीबाट क्षतिपूर्ति रकम फराउने सहमति भएको हो। पीडित परिवारलाई रेग्मीबाट 33 लाख, श्रेष्ठबाट 11 लाख र बलामीबाट 6 लाख रुपैयाँ क्षतिपूर्ति भराउने सहमति बनेको छ। क्षतिपूर्ति रकममध्ये पीडित परिवारलाई 1-1 लाख उपलब्ध गराइएको छ। बाँकी 24 लाख 35 दिनभित्र उपलब्ध गराउने सरकारवालाबीच सहमति भएको ककनी गाउँपालिकाका उपाध्यक्ष सीता खतिवडा लामाले जानकारी दिए। थुनामा रहेका दुई जनमुक्ति सेनालाई तत्कालै रिहा गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय नुवाकोट मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। शान्ति सम्झौता भइसकेपछि पनि पूर्व जनमुक्ति सेनालाई विभिन्न आरोपमा पक्राउ गर्दै थुनामा राख्ने कार्यले शान्ति सम्झौता विपरीत काममा वर्तमान सरकार लागेको बताएको छ।
2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको उल्लङ्घन गर्दै वर्तमान सरकार नेपाली सेनाले पूर्व जनमुक्ति सेनाका सदस्यहरूलाई शान्ति सम्झौता अगाडिका परिस्थितिको बहाना बनाएर धरपकड गर्ने, सैनिक अदालतद्वारा जेल सजाय तोक्ने तथा अनेक प्रकारका दुःख दिने कार्यहरू भइरहेको कुरा प्रति पूर्व जनमुक्ति सेना नेपाल सो कार्यको कडाइपूर्वक विरोध गर्दछ।
नेपाल सरकार र नेपाली सेनाले शान्ति सम्झौता विपरीत गतिविधि गरेको भन्दै पूर्व जनमुक्ति सेना नुवाकोटले शान्ति सम्झौता भएपछि सरकार र नेपाली सेनाले सम्झौता विपरीत कार्यहरू गरेको पूर्व जनमुक्ति सेना केशव पुडासैनीले बताए। उनले वर्तमान सरकारले हस्तक्षेप गरी नेपाली सेनाले मुद्दा चलाएका पूर्व जनमुक्ति सेना सदस्यहरूलाई रिहा गर्नुपर्ने आफूहरूको माग रहेको बताए।
शाही सेनाबाट पनि साथीहरू यता आउनु भएको थियो विद्रोह गरेर। त्यहाँ चाहिँ हाम्रो दुईजना साथी उसको गोर्खाको शक्ति गुरुङ र कालीकोटको सिंहबहादुर साई भन्ने साथी चाहिँ हतियारसहित हाम्रो जनयुद्धमा सहभागी हुनुहुन्थ्यो सेनाबाट। उहाँलाई चाहिँ अहिले सैनिक हिरासतमा राख्दै सैनिक अदालतबाट 10 वर्ष कैद फैसला भएर उहाँ जेल जानुभएको छ। त्यो कारण उहाँलाई रिहाई र अब आइन्दा योभन्दा अगाडि 2063 अगाडिको शान्ति सम्झौतामा उल्लेखित सबै मापदण्ड पूरा गर्दै नेपाल सरकारले तुरन्त रिहाई गरियोस् भन्ने मुख्य उद्देश्य राखेर ज्ञापनपत्र बुझाएका छौँ।
पूर्व जनमुक्ति सेनाहरूले 10 वर्षे युद्धकालमा भएका घाइतेहरूलाई सरकारले व्यवस्था गरेको आरोप समेत लगाएका छन्। नुवाकोटमा झन्डै 600 जना पूर्व जनमुक्ति सेना रहेको जनमुक्ति सेना नेपाल नुवाकोटले जनाएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउन आएका पूर्व जनमुक्ति सेनाहरूलाई सोधेका छौँ, 10 वर्षे जनयुद्धको समयमा तपाईहरूले देख्नुभएको सपना पूरा भयो?
सपना पुरा भएन। सपना के भनियो भने हामीलाई साम्यवाद भनियो हैन, सर्वहारा वर्गको नेतृत्वमा चाहिँ राज्य सत्ता स्थापना गर्ने भनियो। अब अहिले त पुँजीवादी लोकतान्त्रिक प्रजातान्त्रिक प्रक्रियालाई चाहिँ अवलम्बन गरियो। त्यो भनेको चाहिँ अहिले विश्व पुँजीवादसँग चाहिँ मिलियो, एकाकार गरियो, यति हो डिफरेन्ट, फरक।
हाम्रो दस्तावेज थियो 10 वर्ष जनयुद्ध, सशस्त्र जनयुद्धको। त्यो जनयुद्ध कालमा जुन हामीलाई स्कुलिङ भएको थियो र अहिले जुन अहिलेको यो यहाँसम्म आउँदाखेरि गणतन्त्र स्थापना भयो, राजतन्त्रको अन्त्य भयो, त्यो समय र अहिले आउँदाखेरि अहिले जुन पूर्व जनमुक्ति सेनाको बारेमा कुरा गर्दाखेरि कुनै पनि उपलब्धिहरू जनताले राजतन्त्रको अन्त्य गरेर अहिले गणतन्त्र स्थापना जनमुक्ति सेनाको कारणले गर्दाखेरि अहिले यो परिवर्तन यहाँसम्म आइपुगेको छ। र यसले गर्दाखेरि अहिले जुन यो अहिलेको सरकार जुन अहिले यो जुन उसमा गइरहेको छ र अहिले जुन हामीले उपलब्धि जनताले पाउन पर्ने अधिकारहरू अहिलेको सरकारले कुण्ठित गरिरहेको छ र हामीले कुनै पनि त्यस्तो प्रत्याभूतिहरू पाएका छैनौँ।
जुन हामी कलिला नानी बाबुहरू पढ्दै थियौँ, त्यतिखेर पढ्दै गरेको अवस्थामा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीलाई फकाएर लिएर गइसके पछाडि चाहिँ जुन त्यहाँ हामीलाई गर्छु भनेका कुराहरू ल जनतालाई परिवर्तन गर्ने, जनतालाई जुन आशा देखाएका थिए त्यो आशा चाहिँ जो भन्या भन्दा बेगर विपरीत भयो। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ भएन भन्ने नै लाग्छ।
कुनै अब पुरा त भयो होइन, हिजो देशको लागि भनेर हिँड्यो, अब त्यो कुनै देशको लागि भनेर हिँडेको कुनै कुनै सपनाहरू अब देश बन्यो होइन, हाम्रो सत्ता आयो आउन त, तर त्यो चाहिँ पुरा भयो। अब हामीहरू जुन 10 वर्षसम्म देशको लागि भनेर जुन जनमुक्ति सेना थियो, हाम्रो सपना चाहिँ अलिक पुरा भएन। किनभने अब हामी यस्तो अपाङ्ग घाइते जति छौँ नि, तिनीहरूको चाहिँ अब अपमान भए जस्तो, अलिकति पार्टीले व्यवस्था गरे जस्तो होइन। अनि हामीलाई चाहिँ अब जीवन निर्वाह गर्न गाह्रो भइरहेछ घाँस बास कपासको लागि, त्यो चाहिँ पुरा भएन। अहिले जति पनि यो देशमा सत्ता आयो त्यो हुने अलिक ठुला बडाहरूको लागि चाहिँ भयो, अब हामीहरूको लागि चाहिँ भएन जस्तो लाग्छ।
भ्रष्टाचार नहोस्, समृद्धि होस्, विकास होस्, सबै नागरिकलाई समानता होस् भन्ने हेतुले हामी 10 वर्ष जनयुद्ध लडेका थियौँ। अहिलेको राज्यले गरेको परिकल्पना पनि त्यही अनुरूप नै भइरहेको छ भन्ने हामीलाई अनुभूति भइरहेछ। होला गुणात्मक ढङ्गले नभए पनि मात्रात्मक ढङ्गले बिस्तारै भइरहेछ। एकैताली हुन सक्दैन कुनै पनि कुराहरू, बिस्तारै भइरहेछ। हामीले खोजेको राज्य व्यवस्था अहिले पाएका छौँ। त्यो राज्य व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले पाएका छौँ। त्यसलाई मूलभूत रूपमा आम नेपाली जनता, आम नेपाली कर्मचारी, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ फिल्डमै गएर उपभोग गर्नुपर्ने छ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले गाउँ गाउँमा गएर गरेको कार्यक्रमहरू प्रभावकारी रहेको बताइएको छ। जीविकोपार्जन सम्बन्धी कार्यक्रमले किसानहरूलाई धेरै फाइदा पुगेकोले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने सरकारवालाहरूले बताएका छन्। एक रिपोर्ट।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले गाउँपालिकामा सञ्चालन गरेको कार्यक्रमहरू बहुपयोगी र प्रभावकारी छ। स्थानीय सरकारका प्रमुखले समेत संस्थालाई आफ्नो कार्यक्रमलाई निरन्तरता दिन आग्रह गरेका छन्। पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ।
यो संस्थाले चाहिँ केही गर्छ है भन्ने चाहिँ मलाई लागेकै थियो, किनकि हरेक सङ्घ संस्था अन्तिममा गएर आर्थिकसँग जोडिन्छ। उहाँहरूको यो वर्षमा हामी के के काम गर्छौं र त्यो सँगसँगै हामी कुन कुन महिनामा के के काम गर्छौं भन्ने त्यो वर्क सेड्युल पनि उहाँहरूको तयारी देखिन्थ्यो र त्यो सँगसँगै त्यो कुन महिनामा कति काम गर्छ र त्यसको लागि कति बजेट छ भन्ने कुरा उहाँहरूको त्यो बजेट पनि उहाँहरूले त्यो कार्यक्रम सँगसँगै आफ्नो यो वर्षको लगानी चाहिँ यतिसम्मको छ भनेर उहाँहरूले त्यो सार्वजनिक गर्नुले पनि यो संस्था पारदर्शी छ र यो संस्थाले केही गर्छ भन्ने कुरामा चाहिँ हामी त्यतिखेर नै विश्वस्त थियौँ।
त्यस्तै महसुस भएको थियो पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मणिनाथ लामिछानेलाई पनि।
72 सालको भूकम्प भन्दा पछि जति सङ्घ संस्थाहरू आए ती सङ्घ संस्थाहरूले चाहिँ गाउँलेलाई दुःख दिएको, चिटिङ गरेका, यो आम्दानी राम्रो नदेखाएको, परिवर्तन राम्रो नगरिदिएको भएर बिच्किएका थिए, वितृष्णा थियो। त्यो वितृष्णा 74 सालमा थोरै देखियो। तर 74 सालमा त्यो स्थानीय निर्वाचनपछि यो दोहोरो संस्था र स्थानीय वासीहरूसँग सहजीकरण गरेर ग्रामीण स्वावलम्बन विकास केन्द्र रहेपछि हामी अगाडि बढ्यौँ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रलाई परियोजना सहयोग गरिरहेको माल्टेजर इन्टरनेसनलले पञ्चकन्यामा थप कार्यक्रम सञ्चालनको सम्भाव्यता अध्ययन भइरहेको जनाएको छ। माल्टेजर इन्टरनेसनलका कन्ट्री डाइरेक्टर विजयलाल श्रेष्ठ।
एउटा सम्भाव्यता अध्ययन जस्तो गर्दैछ यो एरियामा। अनि त्यो सम्भाव्यता अध्ययनको रिपोर्ट आइसकेपछि त्यो अनुसारले हामीले अर्को आयोजना प्रस्ताव बनाउने सोचमा छ। अनि यदि सबै राम्रो भएर यदि यसको लागि दातृ संस्थाहरूबाट आवश्यक सहयोग पायो भने फेरि फेरि पनि हामी पञ्चकन्या क्षेत्रमा आउने हामीले इच्छा राखेको छ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले समुदायमा विपद अनुकूल कृषि प्रविधिको तालिम एवं क्षमता विकासको कार्यक्रम गरेको छ, जस अन्तर्गत भुइँचालोबाट पानीका मूल सुकेको ठाउँहरूमा पानी संकलन गर्ने प्लास्टिकका पोखरीहरू तथा थोपा सिंचाई जस्ता पानीको व्यवस्थापन गर्ने प्रविधिको बारेमा सिकाइएको छ। बेमौसमी तरकारी खेती गर्ने कृषकहरूलाई टनेल ड्याङ छोप्ने प्रविधि सिकाइएको छ। त्यसका साथै ती प्रविधिका लागि आवश्यक औजार बिउ बिजन वितरण गरिएको छ। माटो परीक्षण गरेर उर्वरता बढाउने तालिम पनि प्रदान गरिएको छ। रुदुवा पञ्चकल्याणी स्वावलम्बन कृषि सहकारी संस्था शिवपुरी 8 थानपतिका उपाध्यक्ष रामकुमार थापा।
खसी पार्ने मेसिनहरू पनि दिनुभएको छ। अनि बागवानीको जुन त्यो अब फलफुलको हाँगा बोटहरू काट्नको लागि मरेका हाँगा काटेर छाँटकाँटको लागि त्यो करौँती हातेहरू पनि दिनुभएको छ। अनि लेखापाल सम्बन्धी अब सचिवले त्यो सिप तालिम दिनुभएको छ। त्यसैको आधारले अहिलेसम्म हामी त्यही अन्तर्गत रहेर चलिरहेछौँ। अब समूह अहिले सहकारीमा आबद्ध हुन सफल भएको छौँ हामी यो।
त्यस्तै महाङ्कालेश्वरी कृषि सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष तेजकुमार श्रेष्ठ संस्थाले गरेको सहायताका कारण गदगद छन्।
यस आयमूलक तालिमहरू हामीलाई आरआइडिसीबाट विभिन्न समयमा तालिम दिनुभएको छ। त्यो तालिम अनुसार हामीले जे जाने जस्तो छ गर्न सक्छौँ कि सक्दैनौँ भने प्र्याक्टिस गर्दै जाँदा राम्रैसँग उत्पादनहरू दिइरहेको छ। हामी एउटा टनेल बराबर लगभग 40-45 हजारसम्मको आय आर्जन लिइरहेछौँ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले कृषकहरूलाई गुणस्तरीय उत्पादन एवं बजार व्यवस्थापनको पाटोमा समेत सघाएको छ। उत्पादनको गुणस्तर कसरी बढाउने, बाली भित्र्याउँदा कसरी कम क्षति गर्ने, सामग्री कसरी भण्डारण गर्ने र बजारमा पुर्याउने भन्ने विषयमा पनि सचेतना बढेको छ। ग्रामीण स्वावलम्बन विकास केन्द्रका परियोजना सुपरभाइजर साधुराम सापकोटा।
उत्पादन हुन थालिसकेपछि उहाँहरूको चाहिँ उत्पादनलाई अब कसरी बजारसम्म लान योग्य कसरी बनाउने भन्दाखेरि चाहिँ उहाँहरूको ग्रेडिङ, लेबलिङ, प्याकेजिङको लागि हामीले सहयोग गऱ्यौँ, जसमा हामीले क्रेटहरू सहयोग गऱ्यौँ। अनि उत्पादन के अरे बजारीकरणसम्म लानलाई चाहिँ सहकारी बजारीकरणको चाहिँ अवधारणा विकास गऱ्यौँ र बजारीकरण समिति पनि हामीले सञ्चालन निर्माण गर्न सहयोग गऱ्यौँ र उहाँहरूले अहिले थानपति र सुनखानीको हकमा त्यो तरकारी जोनको गाडीसँग चाहिँ तरकारी जोनको कार्यक्रमसँग चाहिँ जोडिएर आफ्नो उत्पादनहरूलाई त्यहाँ चाहिँ सुनखानी बहुउद्देश्य सहकारी संस्था मार्फत उहाँले बिक्री वितरण गरिरहनु भएको छ।
लिखु, पञ्चकन्या र शिवपुरीमा ग्रामीण स्वावलम्बन विकास केन्द्रले गरेको कार्यक्रममा कृषकहरू अधिक मात्रामा लाभान्वित भएका छन्। ग्रामीण स्वावलम्बन विकास केन्द्रले 60वटा कृषि समूह गठन गरेर त्यसलाई 6वटा सहकारीमै रूपान्तरण गरिसकेको छ। ती सहकारीहरूलाई व्यवस्थापनको तालिम समेत संस्थाले नै प्रदान गरेको छ। व्यवसाय सञ्चालनका लागि केही सहकारीहरूलाई घुम्ती कोषको व्यवस्था संस्थाले गरेको छ। प्रति सदस्य 1930 रुपियाँका दरले संस्थाले सहकारीलाई कोषका लागि रकम उपलब्ध गराउँदै आएको छ। बाँकी रहेका सहकारीहरूलाई पनि घुम्ती कोष उपलब्ध गराउने प्रक्रिया थालिएको छ। रुदुवा पञ्चकल्याणी स्वावलम्बन कृषि सहकारी संस्था शिवपुरी 8 थानपतिका सचिव सरोज थपलिया।
हामीले मुखले बोल्ने भन्दा नि बढी बढी कामहरू छ। जे जति सम्झना योग्य थियो त्यो भयो। हामीलाई यो बाटोसम्म हिँडाउने, कृषि पेसामा आबद्ध गराउने, कृषिबाट अगाडि बढाउने लगायत कामहरू ग्रामीण स्वावलम्बन संस्थाबाट हामीलाई गरायो। अरू कुनै संस्था थिएन हिजोको दिनमा। म हिजोको दिन यहीँ बसेर पढेको मान्छे हो। काठमाडौँ गएर आउँदा मलाई यो यतिसम्म गऱ्यो ग्रामीण स्वावलम्बनले भन्ने मैले सोचेको पनि थिइनँ। यहाँ आएर हेर्दा उहाँहरूबाट पुरै आकाश जमिनको फेर बनाएर व्यावसायिक रूपमा हामी हिजोको दिनमा घरमा तरकारी खानालाई बारीमा दुई चार बोट रोपेर खाने अवस्थामा अहिले तरकारी बेचेर हामी आफै आय आर्जन गर्ने अवस्थामा पुर्याइदिनु भयो। यो उहाँहरूकै then हो, ग्रामीण स्वावलम्बनकै then हो। अरू कसैले यो गर्न सम्भव थिएन, सकेन पनि। उहाँहरूको बाटोमा हामी अगाडि बढ्दैछौँ। त्यसले गर्दा म अहिले सेमी हाइटेक बनाउने अवस्थामा पुगेँ।
स्वास्थ्य कार्यक्रम अन्तर्गत ग्रामीण स्वावलम्बन विकास केन्द्रले नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 1 भाल्चे र ककनी गाउँपालिका वडा नम्बर 1 ओखरपौवामा स्वास्थ्य चौकी निर्माण गरेको छ। अन्य 6वटा स्वास्थ्य चौकीहरूमा स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू वितरण गरेको छ। ग्रामीण स्वावलम्बन विकास केन्द्रका फिल्ड प्राविधिक सन्तोष कोइराला।
भाल्चे र ओखरपौवामा प्रिफ्याब टाइप 2 को चाहिँ हेल्थ पोस्टहरू बनायौँ। त्यसको साथसाथै पञ्चकन्या 1 को आँपचौर, फुएल डाँडा र चपरामा हामीले नयाँ बस्तीहरू बनायौँ, जुन पुनर्निर्माणको सिलसिलामा 255 घरधुरीहरू हामीले बनायौँ। र त्यही सँगसँगै हामीले खानेपानीको कामहरू हामीले गऱ्यौँ। साबिकको सुनखाने, थानापति, चौघडा र सूर्यमतीमा र त्यही सँगसँगै र चौघडाको चाहिँ 4 आँपचौर स्थित चाहिँ हामीले अब नयाँ बस्ती 35वटा घर अहिले पछिल्लो चरणमा हामीले नयाँ बस्ती रूपमा बनायौँ र त्योभन्दा अगाडि चाहिँ हामीले 220वटा घर चाहिँ हामीले बनाइसकेको स्थिति थियो।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले गरेको कार्यक्रमको स्थानीय सरकारबाट सम्मान र कदर समेत भएको छ। क्षतिग्रस्त गाउँ उठाउने सरकारको अभियानमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै केन्द्र र सहयोगी संस्था माल्टेजर इन्टरनेसनललाई समेत पञ्चकन्या गाउँपालिकाले कदर पत्र प्रदान गरेको छ।
2072 सालको महाभूकम्पले निम्ताएको विपद न्यूनीकरणको लागि माल्टेजर इन्टरनेसनलको सहयोगमा सञ्चालन गरिएको प्रकोप प्रतिरोधी सामुदायिक सहयोग परियोजनाबाट यस नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 1 मा भूकम्पपछिको पुनर्निर्माण र जनजीवनको पुनर्स्थापनामा महत्त्वपूर्ण सहयोग पुर्याएकोले यस संस्थाको सहयोगको उच्च मूल्याङ्कन गर्दै ग्रामीण स्वावलम्बन विकास केन्द्रलाई उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले स्थानीय विपद तथा जलवायु उत्थानशील योजना समेत तयार गरेको छ। उक्त स्थानीय विपद तथा जलवायु उत्थानशील योजना लिखु, शिवपुरी र पञ्चकन्या गाउँपालिकामा कार्यान्वयनमा आएको छ। भुइँचालो, पहिरो, बाढी, चट्याङ तथा आगलागी जस्ता प्रकोपहरूको न्यूनीकरणमा यो स्थानीय विपद तथा जलवायु उत्थानशील योजना प्रभावकारी मानिएको छ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल र मन्त्रालयका सचिव गोपीनाथ मैनाली बीच कार्य सम्पादन सम्झौता गरेको छ। सबै मन्त्रालय तथा मातहत कार्यालयका कार्य सम्पादनको प्रतिवेदन सरकारले बुझाउने नीति अनुसार गरेको उक्त सम्झौतामा भूमि प्रशासनलाई व्यवस्थित गर्ने उद्देश्य राखिएको मन्त्रालयले जनाएको छ। मन्त्री प्रथम पक्ष तथा सचिव दोस्रो पक्ष रहने गरी भएको सम्झौतामा सचिवले प्रत्येक महिना कार्य विवरण मन्त्रीलाई बुझाउनु पर्नेछ। मन्त्रालयमा बुधबार आयोजित कार्यक्रममा मन्त्री अर्यालले सार्वजनिक गुठी सरकारी जमिनको संरक्षण गर्ने कार्य सरकारको प्राथमिकता रहेको बताउँदै भूमिको समुचित उपयोग गरी त्यसको उत्पादकत्व वृद्धि गर्नुपर्नेमा जोड दिए। मन्त्रालय अन्तर्गतका सबै कार्यालयमा सेवाग्राहीलाई छिटो छरितो गुणस्तरीय सेवा प्रदान गरी कर्मचारीलाई वैज्ञानिक रूपमा व्यवस्थापन गर्न सम्झौताले सहयोग गर्ने उनले बताए।
कामको मूल्याङ्कन गर्ने, अनुगमन गर्ने आधार पनि यही हो। आज तपाईँहरूले जुन पत्रमा सिग्नेचर गर्नुभएको छ, जुन योजनामा सिग्नेचर गर्नुभएको छ, त्यसैमा आधारित भएर मैले मूल्याङ्कन गर्ने र मैले अनुगमन गर्ने काम पनि मेरो ठाउँबाट हुनेछ। अब हामी निकै असजिलो ठाउँमा छौँ। यो मन्त्रालयको कुरा गर्दा जति बुझ्यो त्यति गाह्रो, जति बुझ्यो त्यति गाह्रो भन्थे। साँच्चै चुनौतीपूर्ण छ, अत्यन्त चुनौतीपूर्ण काम हामीले गर्नुपर्ने छ। सिङ्गो मुलुकको भूमिको व्यवस्थापन गर्नुपर्ने र त्यससँग जोडिएर आएका व्यथितिहरूको अन्त्य गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने र जमिनको समुचित प्रयोग र त्यसको उत्पादकत्व वृद्धि समेतका योजना हामी बनाउनु पर्ने ठाउँमा छौँ। सरसरी हेर्दा भूमि हाम्रो पुँजी हो कि साधन हो भन्ने हिसाबले पनि चर्चा।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन कायम गर्न सबै मन्त्रालयमा प्रभावकारी ढंगमा कार्य सम्पादन गराउन निर्देशन दिएका कारण उक्त सम्झौता गरेको सचिव मैनालीले जानकारी दिए। कार्यक्रममा सचिव मैनालीले मन्त्रालय मातहतका सबै विभागीय प्रमुखसँग पनि सोही सम्झौता गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मुलुकको विकास गर्ने अभिभारा युवा वर्गमा आएको बताए। बुधबार काठमाडौँमा गिनिज वर्ल्ड रेकर्डले आयोजना गरेको कार्यक्रममा उनले मुलुकमा युवा जमातको संख्या बढिरहेको भन्दै देश निर्माणको अभिभारा युवा वर्गमा आएको बताए। मन्त्री बास्कोटाले प्रविधि मैत्री शिक्षा लागू गर्दै मुलुकको रूपान्तरणमा अघि बढ्ने पनि बताए। सुखी नेपाली समृद्ध नेपालको यात्रा कठिन भए पनि यसलाई पार गर्नै पर्ने उनको भनाइ छ। उनले मुलुकमा भएका स्रोत साधनलाई सूत्रबद्ध गर्दै लैजाने धारणा राखे।
अब समय बदलिएको छ, फेरिएको छ। अब संसारमा नभएको एउटा वर्ल्ड रेकर्ड हामीसित छ। त्यो के हो भने आज सबै देश बुढाहरूको देश भएको छ, तर नेपाल एउटा त्यस्तो देश हो जहाँ 15 वर्षदेखि 60 वर्षका मानिसहरूको, उत्पादनशील मानिसहरूको प्रतिशत 60% छ। यही शक्ति हो हाम्रो देशलाई बनाउने, यही शक्तिले हो हाम्रो देश निर्माण गर्ने, यही शक्तिले हो हामीलाई फेरि एकचोटि संसारमा नेपाली भनेर चिनाउने। अब हामी हाम्रो हिमाल जस्तो उठेको शिरलाई, अब हाम्रा युवाहरूलाई उनको क्षमतालाई समग्र रूपमा प्रस्फुटन हुन दिनुपर्छ र हामी दुनियाँसित सँगसँगै सहयात्रा पनि गर्नेछौँ।
उनले मुलुकबाट अशिक्षाको घेरा मेट्ने पनि बताए। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। बालुवा उत्खनन गरेको खाल्टोमा परी मृत्यु भएकालाई 25 लाख रुपियाँ दिने सहमति, अवैध उत्खननले नागरिकको ज्यान लिँदै। शान्ति सम्झौता विपरीत कार्य भएको भन्दै जनमुक्ति सेनाको ज्ञापन पत्र, 10 वर्ष जनआन्दोलनको उपलब्धि संस्थागत नभएको गुनासो। र पञ्चकन्या गाउँपालिकाको आँपचौरका नागरिकहरू तरकारी खेतीले आत्मनिर्भर बन्दै। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।